15। कामिनी जोशीलाई पछाडि राखेर शेखर शर्माले 32 पुतलीको सडकमा भतभते फुट्ट निकाल्यो। स्वाट्ट घुम्ती काट्दा हुत्त अगाडि हुत्ती कामिनी र उसले शेखरलाई दुवै हातले नसमाई धरै पाइन। यसरी हुत्तिँदा उसको छाती शेखरको जिउमा चेप्टियो। शेखर मक्ख पर्यो। राम्ररी मलाई च्याप्प समातेर बस्नुहोस् है कामिनी, लड्नुहोला। यसरी झ्वाट्ट नघुमाउनुहोस् न शेखरजी भटभटेलाई, मलाई डर लाग्छ क्या। कामिनीको अनुरोध शेखरका कामी कानमा कामनाले लट्ठ भएकी युवतीको लाडे स्वरको आवाजले झङ्कृत हुन पुग्यो। अलिक बिस्तारै हाँके हुन्न? एकैछिन निलिमालाई छोड्नु पर्दा पनि कस्तो हतार हौ। होइन, मलाई केही हतार छैन, बरु तपाईँलाई नै चाँडै छात्रावास पुर्याइदिउँ भनेर पो त। शेखरको भटभटे एकैचोटि 50 किलोमिटर प्रति घन्टाबाट झरेर 10मा आइपुग्यो। मलाई पनि उस्तो साइतै भेट्नुपर्ने केही हतार छैन, बरु गफ गर्दै यही गतिमा हिँडाउनुहोस् न शेखरजी है। कामिनी उसको जिउमा झन्झन ताँसेको अनुभूति भयो शेखरलाई। पुलकित भयो शेखर कन्या केटी कामिनीको कमलो र न्यानो स्पर्श पाएर। उत्ताउलियो शेखर प्रसन्न पोथी स्वरमा गफको प्रस्ताव सुनेर। पल्लापियो, लाडियो र साहसी भयो शेखर परिस्थितिले सबै तारतम्य ठ्याक्क मिलाएको देखेर। शेखर जस्तो काम पीडित पुरुषले युवतीलाई वासनाकै पुतलीका रूपमा मात्र देख्दो रहेछ। युवतीका अवयवहरूलाई पनि पुरुषका लिप्सा पूर्तिका लागि मात्र विकसित ठान्दो रहेछ र नारीको स्वतन्त्र मानवीय अस्तित्वतर्फ सदैव उदासीन रही उसका हरेक हावभावमा यौन सम्पर्ककै निम्तो मात्र पाउँदो रहेछ। तर कामिनी जस्ती युवतीको मथिङ्गलले भने भाले र पोथीमा भेद गर्दा मामा भन्ने कि माइजू भन्ने, दाजु भन्ने कि दिदी भन्ने अथवा भाइ भन्ने कि बहिनी भन्नेमै आफूलाई सीमित राख्दो रहेछ। त्यसभन्दा बढी कामिनीहरू बेहुला बेहुलीलाई, पति पत्नीलाई वा प्रेमी प्रेमिकालाई सँगसँगै हिँडेका, बसेका वा बोलेका विशेष परिस्थिति, परिवेश र प्रसङ्गमा देखे, भेटे वा सोचे भने मात्र भाले र पोथीको शारीरिक भेदलाई महत्त्व दिँदा रहेछन्। कामिनी यौवनले सिँगारिएकी थिए। वासना त उसमा पनि जाग्थ्यो नै। कामिनी विकसित कन्या थिए। कामना त उसमा पनि कुलकुल्याउँथ्यो नै। कामिनीका नारी इन्द्रियहरू थिए। उत्सुकता त उसमा पनि जमजमाउँथ्यो नै। तर फरक चाहिँ कति थियो भने कामिनी स्थायी एकमात्र र आत्मीय जीवनसाथीको खोजीमा थिए। शेखर चाहिँ अस्थायी सम्बन्ध, अनैतिक संसर्ग र शारीरिक विलासिताको पछि दगुरिरहेको थियो। कामिनी पूर्व ताकिरहेकी थिए भने शेखर पश्चिम ताकिरहेको थियो। ती युवक र युवती विपरीत प्रकृतिका थिए, तापनि संयोगवश त्यस दिन भने ती एउटै भटभटेमा एक मन, एक प्राण र एक शरीर भए झैँ चपक्क ताँसिएर घस्रिएका देखिन्थे। नेपाली समाजमा अनेकौं सङ्कीर्ण सोचाइ छन्। यस्ता साँगुरा सोचाइ विशेष गरेर पुरुष र स्त्रीका सम्बन्धमा नै केन्द्रित देखिन्छन्। पुरुष र स्त्रीको सम्बन्ध आमा र छोराको, बाबु र छोरीको, दाजु र बहिनीको वा दिदी र भाइको हुन सक्छ, काका हुन सक्छ भतिजीको, भान्जो हुन सक्छ माइजूको र देवर हुन सक्छ भाउजूको, अथवा शुद्ध मित्र पनि हुन सक्छ एक पुरुष एक स्त्रीको, जसरी एक पुरुष अर्को पुरुषको हुन सक्छ र एक स्त्री अर्की स्त्रीकी हुन सक्छ। आज त यस समाजमा पुरुष र स्त्रीलाई समान रूपले सम्मान गरेर व्यक्तिगत आधारमा स्वतन्त्र मान्न गाह्रो मानिँदैछ भने 15-16 वर्ष अघिको काठमाडौँमा एक युवकले एक युवतीलाई भटभटेमा पछाडि राखेर हिँड्दा नराम्रो दृष्टिले हेर्नु यथार्थ नै थियो। तर समाजले जतिसुकै सङ्कीर्ण रूपले हेरे पनि कामिनी आफ्नी प्यारी सङ्गिनी निलिमाको लोग्ने शेखरलाई आफ्नै दाजुका रूपमा हेर्थे र उसले चलाएको भटभटेमा बस्दा उसलाई कुनै अप्ठ्यारो लाग्दैनथ्यो। गफ गर्नतिर लागे भने मोटरसाइकलले बाटो छाड्यो भने के गर्ने? बरु तपाईँ नै गफ गर्नुहोस् न, म सुन्छु, शेखरले भन्यो। शेखरजी, तपाईँ 7-7 वर्ष रुसमा के गरेर बस्नुभयो? केही त मलाई सुनाउनुहोस्, कामिनीले आग्रह गरी। पढेर बसेँ नि, अरू के गर्थेँ? छ्या शेखरजी, मैले त्यो सोधेको हो र? 7-7 वर्षसम्म कहाँ कहाँ घुम्नुभयो, कस कसलाई भेट्नुभयो, कस कससित प्रेम गर्नुभयो भनेर सोधेको पो त। कामिनीले शेखरको कम्मरमा आफ्नो अँगालो झन कसी। निकै बाठी हुनुहुन्छ तपाईँ। मेरो जम्मै पोल निलिमासित खोलिदिनलाई यी सब कुराहरू सोध्या हो कि क्या हो हँ? यतिन्जेलमा उनीहरू दिल्ली बजार काटेर पुतली सडकको चौबाटामा पुगिसकेका थिए। सोझै बागबजारतिर लाग्छ कि भन्ने कामिनीको सोचाइको विपरीत शेखरले पुतली सडकमै बायाँपट्टि मोटरसाइकल घुमाएर उनीहरू सिंहदरबार र थापाथली हुँदै त्रिपुरेश्वरतर्फ लागे। त्रिपुरेश्वर सडकको दायाँपट्टि स्थित त्रिभुवन विश्वविद्यालयका कार्यालयहरूको छेउतिर पुग्दा नपुग्दै पानीका ठुल्ठुला थोप्लाहरू फट्याक र फुटुक खस्न थाले। पुरानो भन्सारको घुम्तीमा पुगिसक्दा नसक्दै दरङरङ पानी परेर शेखर र कामिनी लफ्र्याक्कै भिजे। भिज्न त दुवै भिजी नै हालेका थिए र त्यतिकै किर्तिपुरसम्म जान पनि सक्थे, तर पानी कस्तो डरलाग्दोसित दर्क्यो भने मोटरसाइकल चलाउन नै नसकिने जस्तो बाक्लो कालो पर्दा जस्तो भएर बाटै नदेखिने भइदियो। अन्त विष्णुमतीको भत्कन लागेको पुलसम्म पुग्नु अगावै दाहिनेपट्टिको मालसामान थुप्र्याउने ठुलो गोदाम जस्तो कटेराको हाताभित्र शेखरले मोटरसाइकल लग्यो र दुवैजना कटेराको बाहिरपट्टि बरन्डा जस्तो ठाउँमा ओत लाग्न पुगे।
ल्याप ल्याप्ती भिजेकी कामिनीका सेता चोली र सारी उसको शरीरमा ल्याप्प ताँसिएका थिए। त्यसरी लुगा चपक्क ताँसिँदा उसका शरीरको गठन अत्यन्त वास्तविक भएर शेखरलाई ठुङ्न पुग्यो। उसै त कामिनी आफ्ना छाती र नितम्बलाई कसेर पुष्ट देखाउँथे र उसका घाँटी, डडाल्नो र कति प्रदेश नाङ्गै प्रदर्शित हुन्थे। त्यसमाथि यसरी भिजेका सेता सारी र चोली लपक्क ताँसेर कुना कुना रेखा रेखा र घुम्ती घुम्ती उग्रिँदै देखा पर्दा उसको तारुण्य पाइ नसक्नुको सौन्दर्यमा झलझलाकार भयो। पानीका थोपाहरू केशबाट निधारतिर र निधारबाट नाकको दाँडी वा गालाका दुवै पाता हुँदै चिउँडामा पुग्दा उच्च छातीमा तप तप बजिरहेका थिए। ठुक घुटघुट निल्दै शिखरले झिम्म पनि नगरी यस जलपरीलाई हेरिरह्यो। के ट्वाल्ल परेर मेरो बिजोग हेरिरहे शेखरजी? कामिनीले शेखरको एकाग्रता खलबलाइदिए। तपाईँलाई देख्दा अहिले मलाई कात्याको सलसलाउँदो जिउको सम्झना भइरहेको छ। शेखरले बल्ल आँखा छिमछिम गर्यो। को रे कात्या रे? कामिनीले चाक देखाए। हो, त्यस केटीको नाउँ कात्या नै हो। कलकलाउँदी कात्याको सलक्क र लरक्क परेको सङ्गमर्मर जस्तो चिल्लो गोरो बदन सम्झँदा म सारा कुरा बिर्सन पुग्छु कामिनी। शेखरले आँखा चिम्ल्यो। शेखरले आँखा चिम्ल्यो। मेरो मुखमा त पानी नै आयो शेखरजी, तपाईँकी रुसी अप्सरा कात्याको कुरा सुनेर। के तपाईँको उसित लसपस थियो कि क्या हो? कृपया मलाई भन्नुहोस् न। म तपाईँ मारी हत्य होला, निलिमालाई सुनाउने छैन। सत्य सत्य। काठको भित्तामा अरेसिएर कामिनीले आग्रह गरे। यस्तै पानी परेको थियो। हामी नदी किनारतिर घुम्न गएका थियौँ। मुसा चुटिए झैँ चुटिँदै ओत खोज्दा खोज्दा हत्तु भएर एउटा रुखको फेदमा तपाईँ अहिले अडेस लागे जस्तै ऊ उभिएकी थिए। अहिले जस्तो लाग्छ। शेखर बरन्डामा छरिएका फलेक र बिमका टुक्रा टुक्री बटुल्न थाल्यो। अनि के भयो? कामिनी टुक्रुक्क भुइँमा बसी। केही परतिर ससानो वनभित्र मैले एउटा कटेरो देखेर मैले उसलाई त्यतै लगेँ। कटेरो भाग्यले खुल्लै थियो। त्यहाँ मैले आगो बालेर उसलाई बचाएको थिएँ। सिगरेट लाइटरले झ्यास सल्काएर काठका टुक्रा टुक्रीमा शेखरले दन्दन आगो बाल्यो र भन्यो, सुकाउनुहोस् चिसो भएको जिउ र भिजेका तपाईँका लुगा। बचाएको थिएँ रे? के आगो नबाले भए ऊ मरि नै हाल्थे र? कामिनी सारीको माथिल्लो भाग आगामाथि सेकाउन लाग्दा औधी आकर्षक देखिए। कात्या जस्तै सुकुमारी केटीको त के कुरो, मै पनि सिद्धिने थिएँ कठ्याङ्ग्रिएर, गङ्ग्रिएर र जमेर। गर्मीकै बेला थियो, तर रुसमा त साह्रै जाडो पो हुन्छ त कामिनी। शेखर आगामा काठका टुक्राहरू थप्दै कामिनीसित आत्मीयता देखाउन थाल्यो। त्यस कात्या भन्नेलाई बचाउनु भयो, अनि के भयो त? घुँडासम्म छोपिने पातलो खालको जामा लगाएकी थिए। माथि घाँटीदेखि नै तम्म मिलेको त्यस जामाको माथिल्लो भागमा एउटा पातलो स्वेटर पनि थियो। जामा सेतो थियो र त्यसमा पहेँला, गुलाफी र फिका निला बुट्टाहरू छरिएका थिए। स्वेटर गुलाफी रङको थियो। कैलो केश र निला आँखाले कात्या अनुपम देखिएकी थिए। उसका गोरा पुष्ट हातमा गुलाफी नङहरू ज्यादै लोभ लाग्दा थिए। जब उसले जामा उचालेर आगामा सेकाउन लागे, उसका केराका थाम जस्ता सोला डोला, सङ्गमर्मर जस्ता सुकुमार र कर्कलाका गुवा जस्ता टिग्राले ममाथि मोहन मन्त्र लगाइदिए जस्तो भयो। कामदेवले तीखो काँड ताकेर मेरो छातीमै छेडे जस्तो भयो र मेरो सारा शरीरभित्रका नसा नसामा उम्लिएको रगत सनसनाए जस्तो भयो। शेखर टुक्रुक्क बस्न खोज्दा भ्यात्त चाक बजार्न पुग्यो। खितिति हाँस्दै कामिनी, तपाईँलाई त्यस्तो उखरमाउलो भएछ, तर कात्यालाई चाहिँ तपाईँको शरीरमा लागेको डढेलाको केही पत्तो थिएन होला। लोग्ने मान्छेहरू यस्तै पाप मात्रै सोच्छन् कि क्या हो शेखरजी? कहाँ पत्तो नहुनु, उसले जानी जानी मलाई आफूतिर आकर्षित गरेकी थिए। त्यति बेला उसको अस्तित्व मेरो यौनका लागि नै, मेरो मनोरञ्जनका लागि नै, मेरा लागि नै थियो। जति जति आगाले उसका भिजेका लुगा सुक्दै गए, उति उति उसका गोडाहरू, हातहरू र अङ्ग अङ्गहरू पनि बौरिँदै गए, तात्दै गए र मात्दै गए। ऊ पूर्ण कामोत्तेजक हुँदै गई। आगाको रापले शेखरका गाला रातिँदै गएको र आँखाहरूमा चहक बढ्दै गएको कामिनीले स्पष्ट देखी। तपाईँ त्यति बेलाको आफ्नै स्थितिको बयान गर्दै हुनुहुन्छ कि कात्याको? हँ शेखरजी? कामिनी पछाडि फर्केर आँख सेकाउन थाली। मैले त त्यतिन्जेलसम्म स्त्रीसँग संसर्गको मौकै पाएको थिइनँ। सत्य होला कामिनी, म पुरै अनभिज्ञ थिएँ, शेखरले भन्यो। रुसी केटीहरू यौन सम्पर्कको विषयमा धेरै फुक्का हुँदा रहेछन्। कात्याले नै यस कुराको परिचय मलाई त्यसै कटेरामा दिए। नेपालमा पनि कुमारीत्व, स्त्रीत्व र सतीत्वको मर्म नबुझ्ने, प्रेमलाई तीन कौडीको वस्तु ठान्ने र जताततै यौन सम्पर्क स्थापित गर्न अघि सर्ने आइमाईहरू प्रशस्त बढेका छन्। त्यस्ता स्त्रीहरू जुनसुकै समाजमा पनि हुन्छन्। आजभोलि गर्भनिरोधका साधनहरू बजारमा जहाँसुकै सजिलैसित सस्तो मूल्यमा पाइन थालेकाले यस्तो अनैतिक यौन संसर्गमा लाग्ने दुराचारीहरू झन् झन् पलापिँदै जानु स्वाभाविकै पनि हो। तर शेखरजी, कात्या जस्ता एक दुई स्त्री रुसमा भेटिए भन्दैमा त्यहाँका सम्पूर्ण स्त्रीकै बारेमा निर्क्योल निकाल्न भने तपाईँ जस्ता देश खाई शेष भएका मान्छेलाई सुहाउँदैन कि सुहाउँछ भन्नुहोस् त? फनक्क अगाडि फर्केर साडीको तल्लो छेउ आगाको नजिकै लगेर सेकाउँदै कामिनीले भने।
कात्याको त्यस दिनको क्रीडा त हतपतको मामुली उद्घाटन मात्र थियो। दीक्षा पाएपछि त राजाको भोटे कुकुर जत्तिकै हुन पुगेँ म, शेखरले बेली विस्तार लायो। छ्या शेखरजी त साँच्चै कुकुरै जस्तो हुनुभयो त तपाईँ। निलिमाले सुन्नुपर्ने यो गफ त, कामिनीले भने। गफ होइन कामिनी, यो साँचो भन्दछु। लोग्ने मान्छेलाई त रुसमै मोज छ बा, जस्तै केटी पनि पाइने, मुख मिठ्याए शेखरले। स्वास्नी मान्छेलाई नि त, स्वास्नी मान्छे त त्यहाँ पनि हेपिएकै त होलान् नि, कामिनीले सोधी। शेखरले देख्यो कामिनी त उसले ठानेभन्दा बेग्लै काँटकी युवती पो रहेछ। सस्ती कामुक केटी कहाँ रहेछ र ऊ? शरीरलाई सजिलै समर्पण गर्ने अबुझ ठिटी कहाँ रहेछ र ऊ? स्त्री र पुरुषको संसर्गलाई यौन क्रीडामै केन्द्रीभूत गर्ने मान्छे कहाँ रहेछ र ऊ? शेखर भित्रभित्रै काम्यो। उसलाई खलखल्ती पसिना आयो। 15 पनि नपुगेकी पातिएकी पिउसी पुतलीलाई पापा र पैसाको प्रलोभनमा प्रसन्न पारेर पापी पिपासाको पूर्ति गर्नु जस्तो उच्च मध्यमवर्गीय नैतिकतामा पालिएकी सचेत, सुपथित र पूर्ण यौवनयुक्त कामिनीलाई फसाउनु उसले सजिलो देखेन। पुरुष आफ्नो यौनेच्छा जबरजस्ती स्त्रीमाथि लाद्ने कुरालाई कामिनी असाध्यै घृणा गर्दिरहेछ भन्ने कुराको स्पष्ट बोध भयो उसलाई। तर त्यति भएर पनि कुनै अप्ठ्यारो नमानी यौन सम्बन्धी गफमा चाख लिई कामिनीले भाग लिएको देख्दा उसले भन्ठान्यो, यौनेच्छा जगाउन सक्यो भने कामिनी अवश्य पनि उससित संसर्ग गर्न राजी होली। शेखरजी, तपाईँ मेरी अभिन्न सङ्गिनीका पति हुनुहुन्छ। वास्तवमा तपाईँ मेरो दाजुतुल्य हुनुहुन्छ। तपाईँसित यौन सम्बन्धी कुरा गर्नु पनि म उति उचित ठान्दिनथेँ, तर तपाईँसँग सङ्कीर्ण समाजदेखि बाहिर फुक्का समाजवादी संसारमा शिक्षा पाएका आधुनिक अनुभवी अभिभावक जस्ता सुयोग्य व्यक्ति हुनाले म पनि फुक्का भएर कुरा गरिरहेकी छु। म अवश्य पनि यौन भनेको के हो बुझ्न सक्ने उमेरमा पुगेकी छु र त्यसका साथै मेरा उत्तरदायित्वहरूलाई पनि म राम्ररी पालन गर्न सक्ने रूपले सचेत भइसकेकी छु। हो, ममा पनि यौनेच्छा छ र हुनु स्वाभाविक पनि हो। त्यति भएर पनि म नेपाली शिक्षिता नारी हुँ। मैले मेरो मात्र होइन, परिवारको मात्र पनि होइन, समाजको समेत मर्यादा पालन गर्नुपर्छ। क्षणिक आवेगमा आएर, उत्ताउलो इच्छामा उम्लेर र अन्धो काम वासनामा बगेर म आफ्नो शरीरलाई समर्पण गर्न सक्दिनँ। विवाहपछिको पतिसितको शान्त, स्वस्थ र पवित्र प्रेमलाई म जीवनको लक्ष्य ठान्छु र त्यस प्रेममा शारीरिक, मानसिक र आत्मिक समर्पण हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। शरीरका अङ्ग अङ्गलाई फर्की फर्की सेकाउँदै कामिनीले आफ्नो दर्शन पोखी। एउटै पुरुषलाई सम्पूर्ण जीवन त्यसरी अर्पण गर्नु दासत्व होइन र? यति रमाइलो यौवनमा अनेकौं सुवर्ण अवसरलाई गुमाएर एउटै पुरुषकी एकलौटी हुनु तपाईँ जस्ती आधुनिक नारीले पनि परम्परागत अन्धविश्वासको चौपरखालभित्रकी कैदिनी हुनु होइन र? शेखरले अन्तिम तार्किक बाण छोड्यो। शेखरजी, तपाईँ पहिले निलिमालाई विचार गर्नुहोस् र यस्तो तर्क मलाई सुनाउनुहोस्। तपाईँ निलिमाले तपाईँसित विवाह भइसकेपछि त के कुरो, विवाह हुनुअघि पनि कतै विवश भएरै पनि अर्को लोग्ने मान्छेसित शारीरिक सम्बन्ध राखेको स्थितिलाई सहन सक्नुहुन्छ? अवश्य पनि सहन सक्नुहुन्न। के निलिमाले तन, मन र वचनले जन्मदेखि मरुन्जेलसम्म तपाईँकै प्रति मात्र एकोहोरो निष्ठामा रहनुपर्छ भनी तपाईँ मान्नुहुन्न? पक्का पनि मान्नुहुन्छ। तपाईँ जसरी आफ्नी पत्नीलाई आफैमा सीमित गर्न चाहनुहुन्छ, त्यसरी नै म पनि मेरा भावी पतिमै सीमित रहन चाहने आफ्नो नेपाली नैतिकतामा अडान लिन गर्व मान्छु। कामिनीले शेखरको शिकारी भावनालाई मर्ने गरी दनक दिए। पानी पनि केही थामियो। शेखरले चुइक्क एक शब्द पनि नबोली भतभते चलाएर कामिनीलाई पछि राखेर 6:30तिर महिला छात्रावासमा सुविस्ता साथ पुर्याइदियो।